दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। वैदिक ज्योतिष अनुसार शुक्र ग्रहलाई भौतिक सुख सुविधाको कारक, सम्पन्नताको कारक, ऐश आरामको कारक, श्रीमतीको कारक, घर बङ्गला गाडी घोडाको कारक, प्रेम, सौन्दर्य, कला, सङ्गीत तथा लग्जरियस लाइफको पनि कारक ग्रह मानिन्छ। जन्म कुण्डलीमा शुक्रको स्थिति ठिक छ भने शुक्रसँग कारकत्व भएका सबै चिजहरूको सुख प्राप्त हुन्छ भने यदि शुक्रको स्थिति ठिक छैन अथवा शुक्रको स्थिति ठिक नभएको अवस्थामा संस्कारहीन, आफन्तहीन, यौनजन्य समस्याहरू भोग्नुपर्ने, दुःख, पीडा, गरिबी, एक्लोपन, गृहस्थी जीवनमा भद्रगोलको अवस्था आदि सिर्जना हुन सक्छ। शुक्रको स्थितिले नै वैवाहिक तथा गृहस्थी जीवनमा कति सफलता वा सुख प्राप्त हुन्छ भन्ने कुरा तय गर्न सकिन्छ। आउनुहोस्, आज हामी यो सामग्रीमा शुक्रको गोचरबाट तपाईको राशिमा पर्ने प्रभावको बारेमा कुराकानी गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुभई यो सामग्रीलाई सबै समक्ष सेयर गरिदिनुहोला। साथै हाम्रो सामग्री मन परेमा हामीलाई सब्सक्राइब तथा भिडियोमा कमेन्ट समेत गरिदिनुहोला। दर्शकवृन्द, दैत्यगुरु शुक्रले आगामी असार 15 गते रविबारका दिन रात्रि 12:54 जाँदा मङ्गलको राशि मेषबाट आफ्नै घर स्वराशि वृषमा राशि परिवर्तन गर्दैछन्। शुक्रको यो अवस्था आगामी श्रावण 10 गते शनिबार बेलुका 6:59 सम्मका लागि रहनेछ। शुक्रको यो गोचरको प्रभाव तपाईको राशिलाई कस्तो रूपमा प्राप्त हुन्छ त? आउनुहोस्, सबै 12 राशिलाई पर्ने प्रभावको बारेमा हामी अगाडि बताउनेछौँ। तर यो भिडियोमा हामीले मेषदेखि कन्या राशिसम्मका 6वटा राशिको लागि बताउनेछौँ। त्यसपछि अर्को एपिसोडमा अर्को भिडियो लिएर आउनेछौँ बाँकी कन्यादेखि मीन राशिसम्मको लागि। तर यो भिडियोमा भने मेषदेखि कन्या राशिसम्म पर्नुहुने हजुरहरूको लागि मैले यो सामग्री बनाएको छु। र यसको अशुभ प्रभाव भएमा के गर्ने, कस्तो शान्ति गर्ने वा उपाय के हुन सक्छ भन्ने बारेमा पनि भिडियोको अन्तिममा मैले बताउने छु। त्यसकारण यो भिडियो छोडेर कतै पनि नजानुहोला, किनकि यहाँको लागि विशेष रहेको छ। सुरुवातमा कुरा गरौँ मेष राशिको बारेमा। तपाईको राशिबाट शुक्रको यो गोचर धनभावमा बनेको छ अथवा दोस्रो घरमा बनेको छ, जसको प्रभावले धनको विषयलाई लिएर चिन्ता बढ्न सक्नेछ। यदि यो समयमा फजुल खर्च तथा सुख सुविधाको क्षेत्रमा बढी खर्च गर्नुभयो भने अवश्य आर्थिक सङ्कट चुलिन सक्छ। अर्थात् यो समयलाई ब्यालेन्समा राख्नको लागि यहाँले सुख सुविधा वा विलासितामा खर्च नगर्नु उचित हुनेछ। तर पनि आर्थिक लाभको अवसर भन्ने नकार्न सकिँदैन। यो लाभ हुने चिज हो, लाभ हुन सक्छ, आउँछ, तर जोगाउनको लागि यहाँले खर्चमा मितव्ययिता अपनाउनु पर्ने हुन्छ। यो गोचरकालमा आर्थिक लाभको सम्भावना निकै बढेको हो। विशेष गरी सौन्दर्य, कला वा मनोरञ्जनसँग सम्बन्धित क्षेत्रमा यहाँलाई लाभ हुनेछ। यदि त्यहीसँग रिलेटेड कामहरू, पेसा, व्यवसाय, उद्योग धन्दा आदि गर्नुभएको छ भने अत्यन्तै लाभ हुनेछ। रङ्गमञ्च, सिनेमा, नाटक, कला, सङ्गीत, गायन, ट्राभलिङ, पत्रकारिता आदि क्षेत्रमा हुनेहरूका लागि यो गोचरले विशेष विशेष लाभ अवश्य दिनेछ। कुनै रमाइलो भेटघाट वा जमघटको अवसर बन्नेछ। पुरानो मित्रसँग भेट हुन सक्छ। यो समयमा घाँटीसँग सम्बन्धित समस्या पनि बन्न सक्ने देखिएको छ। पहिलादेखि नै गलामा, घाँटीमा केही समस्याहरू बोकेर बस्नुभएको छ भने विशेष ध्यान दिनुहोला। थाइरोइड तथा शरीरमा विभिन्न खालको एलर्जीले यो समयमा दुःख दिन सक्ने भएकोले खानपानमा समेत सावधान रहनुहोला। यो समयमा अरूप्रति हजुरको आकर्षण पनि बढ्नेछ, धेरैले पछ्याउनेछन्। मेष राशि हुने तपाईँको लागि यो गोचरकाललाई सुख पाउने समयको रूपमा हेर्न सकिन्छ। भोग विलासको साधन बढ्नेछ, अर्थात् भोग विलास प्राप्त हुनेछ। जीवनमा हाइफाई तथा विलासिताका वस्तुहरू प्राप्त हुने समय रहेको छ। यो समयमा मान सम्मानको अलिकति हानि हुन सक्छ, त्यसमा भने सावधान रहनु पर्नेछ। यो समयमा नयाँ नयाँ लगानीहरू अथवा नयाँ कामहरू गर्नको लागि खास राम्रो समय नभएकोले लगानी तथा नयाँ लगानी है गरिरहनु भएको काममा ठिक छ, नयाँ लगानी गर्नको लागि चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ। नयाँ पेसा, व्यवसाय तथा काम चेन्ज गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ सावधान रहनुहोला। तर विदेशमा लगानी वा विदेशमा हुनुहुन्छ भने राम्रो समय भन्न मिल्छ। यो गोचरले हजुरको माया प्रेम गाढा हुँदै जानेछ। मायामा पर्नुभएको छ भने यो समयमा दिन बितेकै थाहै पाइँदैन। प्रेमिकासँग सधैँ बसिरहँ जस्तो हुनेछ। विवाहित हुनुहुन्छ भने घरमा परिवारमा राम्रो वातावरण हुनेछ। दम्पतिमा प्रेम भाव गहिरो हुनेछ। यसभन्दा अगाडि सम्बन्धमा केही तिक्तताहरू भएको अवस्थामा पनि त्यसलाई बुझेर एक आपसमा भए गरिएका गल्ती, गलत बुझाइ आदिलाई पश्चाताप गर्दै जिन्दगीलाई प्रेमको बाटोमा डोर्याउने समय यो बहुत राम्रो रहेको छ। तर यो अवस्था आउनको लागि दुईजना दम्पति नै बुझ्ने खालको हुनुपर्छ वा एकअर्कामा विश्वास अवश्य हुनुपर्छ, किनकि यो गोचरकालमा शुक्र सप्तमेश हुन् भने दोस्रो भावमा सन्देहको पूर्ण दृष्टिको अवस्था समेत बनेको छ। यो चाहिँ दाम्पत्य जीवनमा सोच्नै पर्ने पनि भाव हो। त्यस कारणले गर्दा यहाँले सोचेर अगाडि बढ्नुहोला। शुक्रको यो गोचरले हजुरलाई शुभ वा अशुभ जस्तो फल दिने भनिए तापनि यदि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल, पाप ग्रहसँग युति, अशुभ ग्रहको दृष्टिमा, नीच राशिमा वा शत्रुका घरमा त्यसरी बसेको अवस्था छ भने यसले अशान्ति, दाम्पत्य जीवनमा समस्या, विलासिताको उत्कट, यौन विकार, अनावश्यक खर्च, वाद विवाद आदि नकारात्मक असरहरू दिन सक्ने भएकोले यस्तो प्रभावलाई शान्त पार्न र शुक्र ग्रहलाई बलियो बनाउनको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। शान्तिका लागि के के उपाय गर्न सकिन्छ भन्ने बारेमा हामीले अहिले अन्तिममा बताउनेछौँ, कृपया सँगै रहनुहोला। आउनुहोस् वृष राशिको कुरा गरौँ। वृष राशिका जातकहरूका लागि शुक्रको यो गोचर तपाईँको राशिमा नै स्वगृही भएर प्रवेश गर्नेछन्। यो गोचरले हजुरको गोचरमा मालव्य नामको शुभयोग निर्माण गरेको छ। यो गोचरको प्रभावले व्यक्तित्वमा आकर्षण बढ्नेछ भने समाजमा आफ्नो प्रभाव बढ्ने समय रहेको छ। राजनीतिज्ञका लागि यो राम्रो गोचर हुन सक्छ। आत्मविश्वास बढ्नेछ, सौन्दर्यमा प्रगाढता आउनेछ, चमक आउनेछ। प्रेम जीवनमा सोचे भन्दा राम्रो समय रहेको छ। प्रेममा सफलता प्राप्त हुने समय भए तापनि नयाँ व्यक्तिहरूसँग सम्बन्ध स्थापित हुने खतरा पनि त्यत्तिकै रहेको छ। यो गोचरमा तपाईँलाई मन पराउनेहरू धेरै हुन्छन्, पछि लाग्नेहरू धेरै हुन्छन्, तर धेरैले तपाईँको सौन्दर्यका लागि मात्र प्रेमको नाटक गर्न सक्छन्। सावधान रहनुहोला। भोगविलासतर्फ बढी झुकाव हुन सक्ने गोचर भएकोले यो सकेसम्म यो समयमा एकदमै भोगविलासलाई प्राथमिकता नदिनुहोला। भोगविलास, सजावट, भौतिक सुख सुविधा अथवा हाइफाई यी क्षेत्रहरूमा बढी र अनावश्यक खर्च हुन सक्ने देखिएको छ। शरीरमा आलस्यता पनि आउन सक्छ र भोगविलासतर्फ बढी मन जान सक्ने भएकोले आफ्नो दैनिक काममा ध्यान नपुग्न सक्छ, जसले गर्दा गरिरहेको काममा बाधा व्यवधान समेत आउन सक्ने देखिएको छ। अविवाहितको लागि यो गोचरको समयमा विवाहको कुराहरू आउने वा जोडी प्राप्त हुने योग बनेको छ भने यो समय कुनै पारिवारिक जमघट, भोजभतेर वा आफन्तसँगको ऐतिहासिक भेटघाट समेत हुने सम्भावना देखिएको छ। माताजीको स्वास्थ्यमा केही समस्या आउने देखिएको छ, विशेष ख्याल राख्नुहोला। हजुरको स्वास्थ्यमा पनि केही समस्या बन्ने देखिएको छ। विशेष गरी घाँटी तथा बोलीमा समस्या, छाला सम्बन्धी समस्या, हर्मोन्समा गडबडी, पिसाबसँग सम्बन्धित समस्या र महिलाहरूको लागि महिनावारीमा गडबडी तथा प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरू विशेष रूपमा देखिनेछन्। विदेश जाने सोचमा हुनुहुन्छ भने वैदेशिक भ्रमणको अवसर जुट्ने देखिएको छ। श्रीमान वा श्रीमतीको तर्फबाट पराक्रम बढ्ने, मान सम्मान प्राप्त हुने तथा सफलता प्राप्त हुने समय देखिएको छ। समग्रमा यो गोचरले तपाईँ वृष राशिलाई उल्लेख्य रूपमा धेरै कुरामा फाइदा दिएर नै जानेछ। नआत्तिनुहोला, नडराउनुहोला। र उपायको तौर पर मैले उपायमा यहाँलाई यो वृष राशिको लागि पनि र बाँकी जति पनि राशिहरू म भन्नेछु त्यो सबै राशिको लागि यो शुक्रको गोचरबाट अथवा जन्मकुण्डलीमा पनि शुक्रको अवस्था खराब छ भने के गर्ने भनेर अन्तिममा भन्ने नै छु। आउनुहोस् अर्को राशि सुरु गरौँ, मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि दैत्यगुरु शुक्रको यो गोचर द्वादश भावमा बनेको छ, 12औं घरमा बनेको छ। यो गोचरमा अनावश्यक विवाद, खर्च, धनहानि आदिले सताउन सक्छ। यो व्यय भाव नै हो, हामी भन्दैखेरि व्यय भाव भन्छौँ। प्रेम सम्बन्धमा तथा वैवाहिक जीवनमा समेत शनिदेवको पूर्ण दृष्टिका कारण समस्या आउने देखिएको छ। प्रेम सम्बन्धमा धोका हुन सक्छ भने वैवाहिक जीवनमा पनि मनमुटाव, झगडा तथा अलगावको स्थिति समेत बन्न सक्ने देखिएको छ। यो समयमा घरमा भन्दा बाहिरी व्यक्तिहरूसँग सम्बन्ध बन्न सक्ने भएकोले आफै सचेत रहनु उचित हुनेछ। शनिदेवको दृष्टिको कारणले गर्दा नाता सम्बन्धमा तिक्तता आउन सक्ने भएकोले कृपया चनाखो भएर सम्बन्ध निभाउनु बुद्धिमानी हुनेछ, नत्र सम्बन्धमा नराम्रो र धोका समेत हुन सक्छ। विदेशमा हुनेहरूका लागि यो गोचर एकदमै राम्रो मानिन्छ। हरेक समय खुसी र रमाइलोसँग बिताउन सकिन्छ। 12औं भावको शुक्रको गोचरले धनलाभ समेत गराउने र आम्दानीमा उल्लेख्य वृद्धि हुनेछ। तर अनावश्यक खर्च, मोज मस्ती, घुमफिर, विलासिता आदिमा अत्याधिक खर्च हुने भएकोले यो समयमा पैसा जोगाउन सकिँदैन। कहिलेकाहीँ आर्थिक सङ्कट समेत आइपर्न सक्छ। त्यसकारण खर्चमा भने मितव्ययिता अपनाउनु श्रेयस्कर हुनेछ। यो समयमा मानसिक शान्तिको लागि थोरै आध्यात्मिक क्षेत्रमा रुचि बढाउनु राम्रो हुनेछ। साथै योग, ध्यान तथा साधनामा लाग्नु अत्यन्तै राम्रो हुनेछ। विदेशको लागि प्रयास गरिरहनु भएको छ वा सोच्नु भएको छ भने यो गोचरकाल हजुरको लागि सफल समय बन्ने निश्चित देखिएको छ। स्वास्थ्यको क्षेत्रमा यो समयमा केही मानसिक तनावको स्थिति बन्नेछ। माइग्रेन, डिप्रेसन आदिको शिकार हुन सक्ने अथवा दिमागी असरहरू पर्न सक्ने अथवा नकारात्मक प्रभावहरू दिमागमा पर्ने खालको गोचर बनेको छ। टाउको दुख्ने, निन्द्रा नलाग्ने, खान मन नलाग्ने तथा पेटको समस्या लगायत मुटु रोगको समेत समस्या थपिन सक्ने पनि यो गोचरले बताएको छ। व्यापार व्यवसाय गर्नेहरूका लागि यदि घरभन्दा टाढा बाहिरको सहर वा देश विदेशमा हो भने यो समय राम्रो रहेको छ। तर परिवारमा सँगै बसेर काम गर्दै हुनुहुन्छ भने केही न केही समस्याहरूले सताउन सक्छ, कृपया ध्यान दिनुहोला। यो गोचरको अशुभ प्रभावलाई हटाउन के गर्ने त्यसको लागि यो भिडियो अन्तिममा सुन्नुहोला। हामी एकै पटकमा बताउनेछौँ तपाईँहरूलाई के के गर्दा राम्रो हुन्छ भनेर। आउनुहोस् अर्को राशिको कुरा गरौँ। अब पालो छ कर्कट राशिको। कर्कट राशि हुने जातकका लागि अथवा तपाईँको लागि दैत्यगुरु शुक्रको यो गोचर एकादश भाव अर्थात् लाभ भावमा बनेको छ। यो गोचरले हजुरलाई मनमा लागेको धेरै समयदेखि प्रयत्न गर्नुभएको कति कुराहरूको इच्छा पुरा गराउने समयको रूपमा चिनाउनेछ। यो समयमा प्रेम सम्बन्धमा सुधार तथा गाढा हुनेछ। कसैसँग अन्जानमै प्रेम बस्न सक्छ। प्रेमीहरूको लागि यो समय प्रेम सफल हुने समयको रूपमा देखिनेछ भने भर्खरै प्रेमी कोही रिलेसनमा बस्न सोच्दै हुनुहुन्छ, प्रेमी प्रेमिकाको खोजीमा हुनुहुन्छ भने पनि हजुरहरूको लागि पनि भने जस्तो जीवनसाथी भेटिन सक्ने समय आएको छ। मित्रहरूसँग सम्बन्ध एकदमै राम्रो हुनेछ। हरेक कुराहरूमा साथीको सहायता पाइनेछ। साझेदारी व्यवसायमा पनि यो समय एकदमै राम्रो प्रगति हुने खालको देखिएको छ। तर आफ्नो अनावश्यक रिसलाई भने यो समयमा पैताला मुनि राखेर अघि बढ्नुपर्नेछ। यो समयमा अचानक आर्थिक हिनामिना हुन सक्छ। कालसर्प दोषको पूजा तथा शान्ति गराउनु राम्रो हुनेछ। पार्टनर तथा जीवनसाथीको भाग्योदय हुने समय रहेकोले हजुरको पार्टनर वा जीवनसाथीका हरेक कामहरू बन्ने लगभग निश्चित प्राय देखिएको छ। यो समयमा सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। यदि तपाईँ राजनीतिज्ञ वा समाजसेवामा हुनुहुन्छ भने जनताले साथ दिनेवाला छन्, तर बोलीमा भने अलिकति लगाम लगाउनु पर्नेछ, नत्र हजुरको कटु बोली वचनले गर्दा विपरीत स्थिति समेत बन्न सक्नेछ। बोल्दा मात्रै विचार पुर्याउनुहोला, अन्य कुरा भने राम्रो छ। स्वास्थ्यमा पनि खास नराम्रो नभए तापनि केही ध्यान दिनुपर्नेछ। धनको मामलामा सूर्य बुधको कारणले गर्दा अचानक हानि हुन सक्ने स्थिति समेत बनेको छ। केही पारिवारिक सङ्कटको समेत सामना गर्नुपर्ने हुन सक्छ। समग्रमा एक वाक्यमा भन्नुपर्दा कर्कट राशिको लागि शुक्रको यो गोचरलाई राम्रो भन्न सकिन्छ, धेरै कुरामा राम्रो भन्न सकिन्छ। र उपायको लागि यहाँले रिमेडिजको रूपमा के गर्ने भनेर भिडियोको अन्तिमसम्म रहनुहोला, त्यसमा म अवश्य बताउनेछु। आउनुहोस् अर्को राशिको कुरा गरौँ। सिंह राशिको पालो छ। अब सिंह राशि हुने जातकका लागि दैत्यगुरु शुक्रको यो गोचर दशम भाव अर्थात् कर्म भावमा बनेको छ। यो अवस्थामा यहाँ हजुरको लागि मालव्य योगको समेत निर्माण भएको छ। लग्नमा मङ्गलसहित कालसर्प दोष समेत बनेको छ। यसको प्रभावले हजुरको मान सम्मान तथा प्रतिष्ठामा वृद्धि हुनेछ। समाजमा आफ्नो छवि उच्च हुनेछ। रोजगारीमा पदोन्नतिको योग बनेको छ। तर हजुरले एउटा कुरामा भने विशेष ध्यान दिनुपर्ने हुन्छ। कुरा के हो भने दशमको शुक्रलाई शनिदेवको दृष्टि समेत बनेको अवस्था र लग्नमा मङ्गल समेत भएको अवस्थामा स्त्री, महिला, आफूभन्दा माथिका वरिष्ठ व्यक्तिहरू, सहयात्री साथीहरू, रोजगारदाता साहुहरू भनौँ आदिसँग भने सम्बन्धमा विशेष ख्याल राख्दै सामञ्जस्यता कायम राख्नुपर्ने र देखा परेको छ यो समय। र यो गोचरले प्रेम जीवनमा सङ्कट ल्याउनेछ भने वैवाहिक तथा गृहस्थी जीवनमा जिद्दीपन र रिसलाई कम गर्नुभयो, कन्ट्रोल गर्नुभयो भने राम्रो वातावरण बन्न सक्छ। यो समयमा विशेष गरी माता, श्रीमती तथा समस्त महिलाहरूको उच्च सम्मान गर्दै अघि बढ्नु राम्रो हुनेछ। यो समयमा आर्थिक अवस्थालाई ब्यालेन्समा राख्नको लागि विलासिताका चिजहरूमा अथवा सुख सुविधाको लागि खर्च नगर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गको लागि यो समयमा बढी मेहनतको खाँचो देखिन्छ र घरमा बस्न मन नलाग्ने, बढी रिस उठ्ने तथा मनमा धेरै अनावश्यक कुराहरू खेल्ने, तनाव बढ्ने खालको समय रहेकोले पढाइमा विशेष ध्यान पुर्याउनुहोला। स्वास्थ्यको सम्बन्धमा यो गोचरकाल त्यति राम्रो देखिएको छैन। यस दौरान हजुरको टाउको दुख्ने, अचानक प्रेसर बढ्ने, ढाड कम्मर तथा नसामा समस्या हुने, महिलाहरूको लागि विशेष प्रजनन सम्बन्धी समस्याहरू हुने तथा दुर्घटनाको समेत सम्भावना देखिएकोले सावधानी समेत अपनाउनु पर्ने देखिन्छ। यो गोचरकालमा खानपानमा ध्यान दिने, नियमित रूपमा योग, ध्यान, व्यायाम, प्राणायाम, साधना तथा दुखी गरिब असहायहरूको सेवा गर्दै आध्यात्मिक चिन्तनलाई अगाडि बढाउनु भएमा अवश्य पनि राम्रो हुनेछ। समग्रमा भन्नुपर्दा यो गोचरलाई सिंह राशिको लागि सफल र राम्रो गोचरको रूपमा हेर्न, चित्रण गर्न भन्न सकिन्छ। उपायको लागि भिडियोको अन्तिममा रहनुहोला, एकैसाथमा बताउनेछु। अब यो भिडियोको अन्तिममा भनौँ, छैटौँ राशि हो, 12वटा राशिमध्ये त्यो राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जातकका लागि दैत्यगुरु शुक्रको यो गोचर नवम भाव अर्थात् भाग्य भावमा बनेको छ। यो गोचर विशेष गरी कन्या राशिको लागि सबै राशिहरूभन्दा राम्रो अवस्था लिएर आएको छ। कन्या राशिको लागि जताततै सफलताले पछ्याउनेवाला छ। हजुर कन्या राशिलाई भाग्यस्थानको स्वामी अथवा भाग्येश भएर आफ्नै घरमा शुक्रको यो अवस्था हेर्नु त कस्तो आहा, महाभाग्यमानी योग बनेको छ। भाग्यमानी मात्रैले पुगेन, महाभाग्यमानी योगको निर्माण भएको देखिन्छ। कला, सङ्गीत, साधना, मोडलिङ, सिनेमा, साहित्य, रङ्गमञ्च आदि क्षेत्रहरूमा हुनुहुन्छ भने यहाँहरूको लागि अब अहिलेको भाषामा भन्नुपर्दा भाइरल हुने अर्थात् पूर्ण सफल हुने भनौँ निश्चित देखिएको छ। प्रेमको क्षेत्रमा प्रेमी प्रेमिका बीचको मनमुटाव समेत मायामा परिणत भई प्रेम सफल हुनेछ। हेर्नुहोस् त कति राम्रो समय। धार्मिक यात्रा, सांस्कृतिक कार्यक्रम तथा धार्मिक कृत्यहरूमा सहभागी हुने अवसर प्राप्त हुनेछ। कति राम्रो। उच्च अध्ययन तथा विद्यार्थी वर्गको लागि यो समय राम्रो सफलता दिने खालको रहेको छ।
शिष्य तथा साधकहरूको लागि गुरु कृपा अथवा ज्ञान पाउने, तत्त्व दर्शन हुने, वैराग्य जागनी हुने, धर्म जागनीमा सफल हुने तथा समाज र राष्ट्रमा उच्च सम्मान पाइने, यस कृति नाम फैलिने खालको समय रहेको छ। व्यापार व्यवसाय, विद्यार्थी, उद्योगपति, कलाकार, राजनीतिज्ञ, साहित्यकार, निर्देशक, गुरुहरू, ज्योतिषीहरू, सन्त महन्त तथा सामान्य नागरिक समेतलाई यदि कन्या राशि हुनुहुन्छ भने यो गोचरले बन्द भएको भाग्यको दरवाजा खोल्ने निश्चित देखिएको छ। भाग्यको ढोका खुल्दैछ। यो समयमा कसैप्रति पनि द्वेष भाव नराख्नुहोला र सबैप्रति सकारात्मक व्यवहार गर्नुहोला। यति भएमा यो गोचरको प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। यो भिडियोमा मैले सुरुदेखि भन्दै आएको थिएँ, मेष राशिदेखि हजुर कन्या राशि पर्यन्त उपायको लागि के गर्ने अथवा गोचरबाट पर्ने अशुभ प्रभाव हटाउनको लागि के गर्ने भन्ने बारेमा म अब बताउने छु। यो चाहिँ जन्मकुण्डलीमा कस्तो अवस्था छ भन्ने कुरा हुन्छ। जस्तै हामीले अहिलेसम्म भने गोचर हो, शुक्र ग्रहको यो गोचर जुन अहिले मैले हजुरलाई शुभ वा अशुभ जस्तो फल दिने भनिए तापनि यदि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल, अस्त, पाप ग्रहसँग युति, अशुभ ग्रहको दृष्टिमा, नीच राशिमा अथवा शत्रुका घरमा बसेको अवस्था, त्यस्तो अवस्थाहरू छ भने यसले अशान्ति, दाम्पत्य जीवनमा समस्या, विलासिताको उत्कट, यौन विकार, अनावश्यक खर्च, वाद विवाद आदि नकारात्मक असरहरू दिन सक्ने भएकोले यस्तो प्रभावलाई शान्त पार्न र शुक्र ग्रहलाई बलियो बनाउनको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। शुक्र ग्रहलाई शुभ बनाउनको लागि अन्य उपायहरू भन्दैछु, सुन्नुहोला। यो समयमा विशेष गरी शुक्र ग्रहको लागि मन्त्र जप गर्न सक्नुहुन्छ, हवन गर्न सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ, गौ सेवा यानि कि गौ माताको सेवा गर्नुभयो भने शुक्र ग्रह पोजिटिभ हुन्छन्। मातृ सेवा, पितृ सेवा, पत्नी प्रेम, शिव पार्वती वा लक्ष्मीनारायणको व्रत पूजा, शुक्रबारको दिनमा शुद्ध चित्तले व्रत उपासना गर्ने, सेतो कपडा, मिश्री, घिउ, चाँदी, दही, शङ्ख, श्रृङ्गार सामग्री आदिको दान गर्न सक्नुहुनेछ। यस्तो दान गर्दा विशेष गरी शुक्रबारको दिनमा वा पूर्व फाल्गुनी, पूर्वाषाढा र भरणी नक्षत्र पर्दाखेरि त्यस्तो दिनमा गर्नुभयो भने अत्यन्त लाभ हुनेछ। सक्नुहुन्छ, पाउनुहुन्छ संयोग यदि भने शुक्रबारको दिनमा यो जुन पूर्व फाल्गुनी, पूर्वाषाढा र भरणी नक्षत्र परस कुनै पनि एउटा नक्षत्र त्यस्तो परेको दिनमा यहाँको लागि दान आदि जुन कार्यहरू गर्दै हुन्छ त्यो गर्नु अत्यन्तै राम्रो हुनेछ। शुक्र ग्रहको लागि बीज मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः मन्त्रलाई प्रतिदिन 108 का दरले जप गर्न सक्नुहुनेछ। गुरु मन्त्र वा गुरुको निर्देशनमा अनुष्ठान वा साधना गर्न सक्नुहुनेछ। यो समयमा सुगन्धित चिज, सेन्ट, पर्फ्युम आदिको प्रयोग पनि राम्रो मानिन्छ। शुक्र ग्रहको राशि रत्न डायमन्ड, ओपल, जिर्गन आदि अथवा चाँदीको सादा रिङ पनि धारण गर्न सक्नुहुनेछ। तर कुनै पनि उपायहरू वा राशि रत्न प्रयोग गर्नुभन्दा पहिला योग्य ज्योतिषीको सल्लाहमा जन्मकुण्डली देखाएर मात्र प्रयोग गर्नुहोला। यो कुरामा एकदमै संवेदनशील हुनुहोला। यत्तिकै कसैले भन्यो भन्दैमा औँठी किन्यो, बजारबाट ल्यायो, लगायो, त्यो होइन। कहिले पनि त्यस्तो गल्ती झुकेर पनि नगर्नुहोला। साथै हजुरलाई ज्योतिष सम्बन्धी कुनै पनि परामर्श चाहिएमा ज्योतिष सेवा सदनमा सम्पर्क गर्न समेत सक्नुहुनेछ। यो सामग्री अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा चाहन्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।